आज साउनको 22 गते शुक्रबार। आजको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। तपाईँको कुन राशि हो? सबैको राशिको लागि आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सबै कुराको जानकारी लिएर म उपस्थित भएको छु। जीवन नेउपाने हजुरहरू सबैलाई स्वागत गर्दछु। मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट हामीलाई यसै समयमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला भन्दै आउनुहोस् पञ्चाङ्ग खण्डबाट शुभारम्भ गरौँ। दैनिक पञ्चाङ्ग हामीले सुन्नै पर्छ, अरू नसुने पनि कमसेकम पञ्चाङ्ग खण्ड सबैले श्रवण गर्नुहोला। जति पनि ओमकार परिवारभित्र हुनुहुन्छ, जति पनि धर्म संस्कार संस्कृति सम्बन्धी हुनुहुन्छ या बाहिरी हुनुहुन्छ, तपाईँ जुनसुकै धर्म मान्नुहुन्छ भने पनि कमसेकम पञ्चाङ्ग खण्ड सबैले सुन्नुहोला भन्दै आज श्रावण महिनाको 22 गते शुक्रबार रहेको छ। भगवान शिवजीको विशेष उपासना आराधना गर्ने दिन चलिरहेकै छन्। साउन महिना यसै पनि भगवान शिवजीको विशेष महिना हो। 2026 अगस्तको आज 7 तारिक रहेको छ। बिहान सूर्य 5:30 उदय हुनेछ, बेलुका 6:47 अस्ताउनु हुनेछ। दिनमान रहेको छ 13 घण्टा 17 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 44 मिनटको। आज रौद्र नाम गरेको संवत्सर, दक्षिणायन, वर्षा ऋतु, श्रावण महिना चलिरहेको छ। श्रावण महिनाको कृष्ण पक्षको आज नवमी तिथि रहेको छ। नवमी तिथि रहनेछ 19 घडी 42 पला। त्यसै गरेर शुक्रबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शुक्र। तपाईँले विशेष प्रकारका कर्महरू गर्दै हुनुहुन्छ भने आफ्नो गुरुलाई शुक्रलाई स्मरण गरेर दिनको शुभारम्भ, कर्मको शुभारम्भ गर्न सक्नुहुनेछ। विशेष ओम नमः शिवाय मन्त्र जप्न सक्नुहुनेछ। कृत्तिका नक्षत्र 28 घडी 0 पला, वृद्धि नाम गरेको योग 14 घडी 10 पला। त्यसै गरेर ग्रह करण सूर्य कर्कट राशिमा, देवगुरु पनि कर्कट राशिमा, चन्द्रमा तुला राशिमा आज गोचर गरिरहनु भएको छ। अब तुला राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि के कस्तो रहनेछ? सामान्य आज तुला भन्दा पनि वृष राशिमा गोचर गरिरहनु भएको छ चन्द्रमा। वृष राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि हामी के कस्तो रहनेछ सबै कुराको जानकारी म हजुरहरूलाई प्रस्तुत गर्नेछु। पक्कै पनि तपाईँको कुन राशि हो यो भिडियो पुरा हेर्नुहोला र वृष राशिको चन्द्रमाले तपाईँको लागि के कस्तो फल प्रदान गर्नुहुनेछ त्यो सबै कुराको जानकारी म दिनेछु। अरू कुनै पनि चिना कुण्डलीहरू हेराउन देखाउन चाहनुहुन्छ भने पनि देखाउन सक्नुहुनेछ र अन्तिममा म हजुरहरूलाई बार बेलाको जानकारी पनि दिनेछु। आजको सबैभन्दा अमृत समय, शुभ समय कुन बेलादेखि कुन बेलासम्म चल्नेछ त्यो पनि म सबै जानकारी हजुरहरूलाई प्रस्तुत गर्नेछु। पुरा भिडियो हेर्नुहोला भन्दै आउन ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड। मेष राशि। आदरणीय दर्शकवृन्द, आज मेष राशिका जातकहरूका लागि तपाईको भावबाट चन्द्रमा द्वितीय भावमा गोचर गरिरहनु भएको छ। वृषे द्वितीय चन्द्रस्तु धनधान्य समृद्धिदः प्रियवाक्यं भवेत् तस्य कुटुम्ब सुखमेव च भन्ने फल तपाईको राशिका लागि आज प्राप्त भएको देखिन्छ। सामान्य धनधान्यमा अभिवृद्धि हुनेछ। कुटुम्बबाट साथ र सहयोग तपाईले पाउनुहुनेछ। मिठासपूर्ण वाणी र पारिवारिक सुख आज मिल्नेछ। द्वितीय भावको चन्द्रमा धन, वाणी र परिवारका लागि अत्यन्तै राम्रो मानिन्छ। शिक्षाको क्षेत्र आज वाणिज्य, भाषा, सञ्चार विषय अध्ययनरत विद्यार्थीहरूका लागि समय अति उत्तम रहनेछ। स्वास्थ्यमा राम्रो असर पर्नेछ। आँखा, अनुहार सम्बन्धी सरसफाइमा ध्यान दिनु तपाईको लागि आज विशेष रहनेछ। व्यापार व्यवसायमा नगद प्रवाह बढ्नेछ। खाद्यान्न तथा धातु व्यवसायमा विशेष लाभ आज देखिएको छ। जागिरको क्षेत्रमा कार्यस्थलमा वाणीको राम्रो प्रभावले गर्दाखेरि तपाईले सबैको मन जित्न सक्नुहुनेछ। सहकर्मीलाई प्रसन्न पार्न सक्नुहुनेछ। आर्थिक अवस्था आज रोकिएका भुक्तानीहरू उठ्नेछन्। सञ्चित धनमा वृद्धि हुनेछ। प्रेम तथा दाम्पत्य सुखमा केही सुमधुर सम्बन्धहरू गाँसिनेछन् भने मिठासपूर्ण कुराकानी आज हुन सक्ने सम्भावना रहेको छ। त्यस्तै पारिवारिक तथा सामाजिक जीवन तपाईको आज राम्रो रहनेछ। उल्लेखनीय समय कुटुम्बसँग तपाईले बिताउन सक्नुहुनेछ। सन्तानको पक्ष प्रगतिले मन प्रसन्न रहने देखिन्छ। रचनात्मक सहयोग प्राप्त हुन्छ। वैदिक कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो रहनेछ भने विदेशसँग सम्बन्धित कारोबार गर्नेहरूका लागि पनि आजको दिन आर्थिक दृष्टिकोणले अत्यन्तै राम्रो रहेको देखिन्छ। घर, जग्गा, जमिन, वाहन सम्बन्धी कार्य गर्दै हुनुहुन्छ, अचल सम्पत्ति भने आजको दिन तपाईले विशेष प्रकारका कार्यहरू गर्न सक्नुहुनेछ। लगानी गर्दै हुनुहुन्छ भने शेयर बजारमा लगानी सामान्य गर्दा तपाईको लागि राम्रै देखिन्छ। धार्मिक तथा आध्यात्मिक दृष्टिकोणले आजको दिन अत्यन्तै प्रसन्नताले भरिपूर्ण भएको रहने देखिन्छ भने आजको दिनभरि अपनाउनु पर्ने तपाईले सावधानीका रूपमा रहेको छ। कुनै पनि कुरालाई जिद्दी नगरिकन तपाई अगाडि बढ्नुभयो भने तपाईको लागि आज विशेष रहला।
ज्योतिषीय उपाय आज माता लक्ष्मीको मन्त्र जप गरेर सेतो मिठाई या चाहिँ केही खानेकुराहरू कुनै कसैलाई दिएर तपाईँ दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो तपाईँको बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 57%, इष्टदेव हुनुहुन्छ माता महालक्ष्मी, मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। वृष राशि। समादरणीय दर्शकवृन्द, आज वृष राशि हुनेहरूका लागि स्वरासौ प्रथमगे चन्द्रे देहपुष्टि सुखम यशः मान पूजा लभेद विद्वान मनः प्रीतिश्च जायते भन्ने फल तपाईलाई प्राप्त भएको छ। सामान्यतया आफ्नै राशिमा चन्द्रमा गोचर गरिरहँदाखेरि शरीरमा स्वस्थताको महसुस हुनेछ, मन प्रसन्न रहनेछ, सम्मान प्राप्त हुनेछ, सुख शान्ति पनि बढ्नेछ। आज तपाईको भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ, तपाईको राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। व्यक्तिगत जीवनलाई तपाईले अझ दिव्य बनाउन सक्नुहुनेछ। अध्ययन अध्यापन गर्नेहरूका लागि आज एकाग्रतामा वृद्धि हुनेछ, ऊर्जामा वृद्धि हुनेछ। नजिकका मानिसको साथ र सहयोगले अझ कार्यगत हौसला तपाईलाई मिल्नेछ। स्वास्थ्यको दृष्टिकोणले शारीरिक रूपमा फुर्तीको महसुस, मानसिक रूपमा शान्त भएको महसुस तपाईले आज गर्न सक्नुहुनेछ। तपाई व्यापारी वर्गमा हुनुहुन्छ भने आजको दिनको शुभारम्भ व्यापार व्यवसायमा पनि राम्रो ग्राहकको चाप बढ्ने देखिएको छ। जागिरमा अत्यन्तै राम्रो क्षमताको वृद्धि हुनेछ। न्याय गरेर अगाडि बढ्ने सम्भावना आज रहनेछ भने नेतृत्व गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आर्थिक अवस्थाको दृष्टिकोणले आज केही आर्थिक बाटाहरू खुल्नेछन्, आर्थिक स्थिति सबल बन्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा आकर्षण बन्नेछ। जीवनसाथीको साथ र सहयोग तपाईलाई राम्रो मिल्नेछ। कसिलो सुमधुर सम्बन्ध तपाईको गाँसिने सम्भावना आज रहेको देखिन्छ। पारिवारिक तथा सामाजिक जीवनमा मान प्रतिष्ठा बन्न सक्छ। आज विशेष गरेर सन्तानबाट सुखको वातावरण प्राप्त हुन सक्नेछ भने सन्तानबाट राम्रा समाचारहरू तपाईले सुन्न पाउनुहुनेछ। वैदिक कार्य गर्दै हुनुहुन्छ भने आजको दिन राम्रै रहेको छ। वैदेशिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। घर जग्गा जमिन वाहनसँग सम्बन्धित कार्य योजना बनाउँदै हुनुहुन्छ भने आजको दिन राम्रो रहने देखिन्छ। दीर्घकालीन लगानीका लागि आजको गोचर अति शुभ मानिएको छ। शिवजीको मन्दिर दर्शन र जल अर्पण गर्नाले आज शुभ फल तपाईलाई मिल्नेछ। भावुक भएर कुनै पनि निर्णय आज नलिनुहोला, यो कुरालाई सावधानी अपनाएर अगाडि बढ्नुहोला। चन्द्रदेवलाई कच्चा दुध पदार्थ चढाएर, काँचो दुधहरू चढाएर अर्घ्य दिएर दिनको शुभारम्भ गर्नुहोला। तपाईँको आजको दिन विशेष सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 6 रहेको छ भने तपाईँको राशिका लागि शुभ रङ रहेको छ सेतो रङ। शुभ मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ दिशा दक्षिण, भाग्य प्रतिशत रहेको छ 53%। इष्टदेव हुनुहुन्छ भगवान शिव। मिथुन राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मिथुन राशि हो भने आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गोचर हेर्ने हो भने आज द्वादश भावमा गोचर गरिरहनु भएको छ। द्वादशे चन्द्रे व्ययधिक्यम चिन्ता क्लेशो भवेत् भन्ने फल तपाईँलाई प्राप्त भएको छ। त्यही भएर आज विदेशमा हुनुहुनेहरूका लागि आजको दिन विशेष राम्रो रहनेछ। तर स्वदेशमा हुनेहरूका लागि भने खर्चमा वृद्धि हुन सक्ने, तपाईँले गर्न खोज्नुभएको कार्यभन्दा विपरीतका कार्यहरू सम्पन्न हुन सक्ने भएको हुनाले आज नहडबडाइकन कार्य गर्नुहुन विशेष अनुरोध गरिन्छ। निद्रा नलाग्ने समस्या, आँखा सम्बन्धी समस्या छ भनेदेखि आज पर्याप्त मात्रामा आराम तपाईँको लागि आवश्यक रहेको देखिन्छ। व्यापारी वर्गका लागि आज व्यापारमा पनि राम्रो उन्नति प्रगति हुन सक्नेछ, तर लगानीहरू तपाईँले नगर्नुहोला। आजको दिन गर्नुभएका लगानीहरू डुब्न सक्ने, तपाईँले गर्नु खोज्नुभएका लगानीहरूबाट प्रतिफल राम्रो नपाइने भएको हुनाले ती कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नु तपाईँको लागि राम्रो देखिन्छ। आर्थिक अवस्थाको कुरा गर्ने हो भने अनावश्यक रूपमा तपाईँको खर्चमा वृद्धि हुन सक्छ। प्रेम सम्बन्धमा सकारात्मक देखिएको छ। त्यस्तै गरेर पारिवारिक जीवन तपाईँको सुखद र आनन्दमय नै रहला। सन्तान पक्षमा आज विशेष गरेर वैदेशिक क्षेत्रमा सन्तानहरू हुनुहुन्छ भने सकारात्मक रहने देखिएको छ। त्यस्तै गरेर आज घर जग्गा जमिन सम्बन्धी किनबेच या खरिद बिक्रीका कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ भने आज नहतारिनुहोला। तपाईँले आज लिनुभएका निर्णय डिसिजनहरू नकारात्मक बन्न सक्नेछन्।
आज विशेष गरेर तपाईँले कुनै पनि निर्णय डिसिजन लिँदाखेरि तपाईँले आफूभन्दा ठुलालाई सोधेर विचार गरेर बुझेर मात्रै निर्णय डिसिजनहरू तपाईँले लिनुहोला। धार्मिक क्षेत्रको कुरा गर्ने हो भने आज आध्यात्ममा लाग्नेहरूका लागि, धर्ममा लाग्नेहरूका लागि एकदमै राम्रो दिन रहने देखिन्छ। दिनभर आज तपाईँले केही योग, ध्यान, दान कर्म गरेर अगाडि बढ्न सक्नुहुनेछ भने आँखा चिम्लिएर कसैलाई पनि ऋण लिने दिने कार्य तपाईँले आज नगर्नुहोला। आज विशेष गरेर हनुमान चालिसाको पाठ गरेर दिनको शुभारम्भ गर्दा तपाईँको दिन विशेष राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहेको छ 66%, इष्टदेव हुनुहुन्छ गणेशजी, मन्त्र आजको लागि रहेको छ ओम गम गणपतये नमः। कर्कट राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कर्कट राशि हो भने आजको दिन तपाईँको राशिबाट चन्द्रमा 11औं भावमा गोचर गरिरहनु भएको छ। एकादशे चन्द्रे लाभवृद्धि पुत्र मित्र सुखम भवेत् भन्ने फल तपाईँलाई प्राप्त भएको देखिन्छ। पुत्रबाट सुख मिल्छ। धन सम्पत्तिको स्थिति अत्यन्तै सकारात्मक रहनेछ। आज उच्च लाभको योगहरू बनेको छ। तपाईँले इच्छा गरे अनुसारको प्रतिफल राम्रो पाउन सक्नुहुनेछ। भावनात्मक रूपमा नबगिकन तपाईँले आज कुनै पनि कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। आजको दिनका लागि विद्यार्थीवर्गका लागि सोचे भन्दा पनि अझ राम्रो उत्कृष्ट अङ्क प्राप्त हुने देखिएको छ। सामान्यतया नतिजा राम्रो आउनेछ। स्वास्थ्यमा शारीरिक रूपमा तपाईँ एकदमै प्रसन्न रहनुहुनेछ। मानसिक रूपमा पनि तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। स्वास्थ्य अत्यन्तै उत्तम रहने देखिएको छ। व्यापारी वर्गका लागि आज व्यापारमा उल्लेख्य वृद्धि र नयाँ ठेक्का वा सम्झौता हात पर्ने योग रहेको छ। जागिरमा पदोन्नति वा थप जिम्मेवारीसँगै आर्थिक लाभ मिल्ने समय आज हो तपाईँको लागि। आर्थिक अवस्थाको दृष्टिकोणले आजका स्रोतहरू केही खुल्नेछन् भने आर्थिक दृष्टिकोणले आजको दिन मजबुत र सक्षम रहनेछ। आजको दिन तपाईँका लागि विशेष रहन सक्ने सम्भावनाहरू पनि रहेको छ। प्रेम सम्बन्धमा विवाहमा परिणत हुन सक्ने सम्भावना रहनेछ। सुमधुरता आउनेछ। पारिवारिक सम्बन्ध, मित्रजनसँगको, दाजुभाइसँगको सम्बन्धले अझ तपाईँलाई कार्यगत रूपमा सहयोग मिल्नेछ र कार्य सम्पन्न गर्नका लागि साहस, आँट, धैर्यता मिल्ने देखिन्छ। सामाजिक दायित्व तपाईँको वृद्धि हुन सक्छ। सन्तान पक्षबाट सफलताका लागि विशेष कदमहरू चालिनेछन्। तपाईँले गर्न खोज्नुभएका कार्यहरू सहज रूपमा तपाईँले गर्न सक्नुहुनेछ। वैदेशिक अवसरहरू पाइन सक्ने सम्भावनाहरू पनि आज रहेको छ। वैदेशिक सम्बन्धी लगानी गर्नेहरूका लागि आजको दिन अझ सकारात्मक रहन सक्छ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ, खरिद बिक्रीका कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि केही सकारात्मक रहेको छ। आज तपाईँले त्यस्ता कर्महरू गर्दै हुनुहुन्छ विशेष भनेदेखि तपाईँहरूले गर्न सक्नुहुनेछ। धार्मिक कार्यमा मन जानेछ। अनुष्ठानात्मक कार्यहरूमा तपाईँको मन जानेछ। आज अति उत्साहित भएर अगाडि बढ्न सक्नुहुनेछ। आजको लागि विशेष भगवान शिवजीलाई दूध अर्पण गर्दै सेतो वस्त्र, सेतो कपडा, सेतो फुलहरू चढाएर दिनको शुभारम्भ गर्नुहोला। आजको दिनमा तपाईँले सावधानी अपनाउनु पर्ने, कसैलाई पनि वचन नदिनुहोला, कसैलाई पनि आश्वासन नदेखाउनुहोला र विशेष उपाय भगवान शिवजीलाई दूध चढाएर दिनको शुभारम्भ गर्नुहोला। तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, शुभ प्रतिशत रहेको छ भाग्य प्रतिशत 53%। त्यस्तै गरेर आज भगवान शिवजीकै उपासना गर्नुहोला र ओम सोम सोमाय नमः यही मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन अझ सकारात्मक र राम्रो बन्नेछ। सिंह राशि। समादरणीय दर्शकवृन्द, तपाईँको सिंह राशि हो र सिंह राशि हेर्ने गर्नुभएको छ भने तपाईँको राशिका लागि दशमे चन्द्रे कर्म सिद्धि राजद्वारे यशो भवेद अधिकार पद प्राप्ति सुखम लभते मानव भन्ने फल तपाईँलाई प्राप्त भएको देखिन्छ। जब चन्द्रमा दशम भावमा गोचर गर्नुहुन्छ तब कर्म सिद्धि हुन्छ, यानि कि कार्यगत क्षमतामा वृद्धि हुन्छ। तपाईँले जुन कर्म गर्न खोज्नु भएको छ त्यसमा आँट, साहस, धैर्यतामा वृद्धि हुन्छ र तपाईँले सहजै रूपमा ती कार्यहरूलाई सरल तरिकाले सम्पन्न गर्न सक्नुहुन्छ। भावनात्मक रूपमा तपाईँ आज अत्यन्तै बलियो बन्नुहुनेछ। कार्यगत पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ। शिक्षा क्षेत्रमा, प्राविधिक तथा प्रशासनिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन शुभ समय रहेको छ भने स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन केही सकारात्मक रहेको छ। तपाईँ कृषक वर्ग हुनुहुन्छ भने आजको दिन तपाईँका लागि अझ विशेष रहनेछ। व्यापार व्यवसायमा मन जानेछ। व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ। सहज रूपमा तपाईँका कार्यहरू आज बन्नेछन्। जागिरमा भनेदेखि आज नयाँ जिम्मेवारीहरू, पदोन्नतिका योगहरू, राम्रा कार्यहरूमा तपाईँको मन जानेछ। अझ नयाँ कार्य गर्ने हौसला तपाईँलाई मिल्नेछ। आर्थिक दृष्टिकोणले पनि आजको दिन केही सकारात्मक रहेको छ। प्रेम दाम्पत्य सुखमा वृद्धि हुनेछ। कार्यगत क्षमतामा अभिवृद्धि हुनेछ। प्रेम सम्बन्धमा पनि सकारात्मक आउने देखिएको छ। पारिवारिक तथा सामाजिक कार्य गर्नेहरूका लागि आजको दिन साहस, आँट र धैर्यताका साथमा अगाडि बढ्नुपर्ने देखिन्छ। आज ज्ञान प्राप्त हुन सक्छ। तपाईँ विशेष नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ कार्य गर्न लाग्नु भएको छ भने आजको दिन अनुकूल रहनेछ। सन्तानबाट विशेष साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने वैदिक कार्य गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। भ्रमण आदिमा जाँदै हुनुहुन्छ भने पनि सकारात्मक रहने भयो। घर जग्गा जमिन सम्बन्धी कारोबार गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। कृषि क्षेत्रमा हुनेहरूका लागि विशेष रहनेछ। लगानी गर्दै हुनुहुन्छ भने आजको दिनमा सामान्य लगानी तपाईँले गर्न सक्नुहुनेछ। धार्मिक तथा आध्यात्मिकसँग जोडिनेहरूका लागि राम्रो रहेको छ। आज भगवान सूर्यलाई जल अर्पण गर्दै आज कार्यमा निस्कँदा काम सफल बन्ने देखिन्छ। दिनभर अपनाउनु पर्ने सावधानीका रूपमा रहेको छ। घमण्ड नगरिकन आजको दिनको व्यतीत गर्नुहोला, दिनलाई व्यतीत गर्नुहोला। आजको दिन अझ राम्रो हुनेछ। ज्योतिषीय उपाय अन्तर्गत आज तपाईँले भगवान शिवजीलाई नै जल अर्पण गर्नुहोला र ओम नमः शिवाय यही मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोला। एकदमै दिन र सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर आजको लागि भाग्य प्रतिशत रहेको छ 43%। इष्टदेव हुनुहुन्छ भगवान नारायण। त्यस्तै गरेर मन्त्र रहेको छ ओम नमो नारायणाय। यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुहोस्, दिन अझ राम्रो बन्नेछ। कन्या राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कन्या राशि हो र कन्या राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट चन्द्रमा हेर्ने हो भने नवौं भावमा गोचर गरिरहनु भएको छ। नवमे चन्द्रे भाग्यवृद्धि धर्म कार्ये मतिस्तथा तीर्थयात्रा सुखम चैव गुरुदेव प्रसादत भन्ने फल तपाईँलाई प्राप्त हुन्छ। गुरुको आशीर्वाद र कृपाबाट अगाडि बढ्नु तपाईँको लागि अत्यन्तै फलदायी रहनेछ। तीर्थयात्राका कार्यहरू तपाईँको सम्पन्न हुन सक्नेछन्। नवम भावस्थ चन्द्रले तपाईँका लागि धर्म कर्ममा मन जाने, धार्मिक कार्यहरू गर्नका लागि अझ आँट साहसमा वृद्धि हुने सम्भावनाहरू आज देखिन्छ। सामान्यतया आज उच्च शिक्षा हासिल गर्नका लागि लाग्नेहरूका लागि राम्रो रहनेछ। त्यस्तै गरेर वैदेशिक सम्बन्धी विश्वविद्यालय सम्बन्धी अध्ययन अध्यापन गर्दै हुनुहुन्छ, अनुसन्धान गरिरहनु भएको छ भने राम्रो रहन सक्छ। शरीरमा ऊर्जाको महसुस तपाईँले गर्नुहुनेछ। मानसिक रूपमा पनि आज तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ, प्रसन्न बन्नुहुनेछ। व्यावसायिक जीवन तपाईँको लागि अझ राम्रो रहने देखिएको छ। भाग्यले साथ दिनेछ। अड्किएका कामहरू तपाईँको अगाडि बढ्ने सम्भावनाहरू देखिएको छ। पदोन्नतिका लागि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन केही अवसरहरूले भरिपूर्ण भएको हुने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवन पनि एकदमै राम्रो आज हुनेछ। वैचारिक द्वन्द्व समाप्त भएर जानेछ। विचारहरू मिल्नेछन्। आज पारिवारिक सम्मानमा वृद्धि हुनेछ। परोपकारी हुनुहुन्छ, परोपकारका कार्यहरू गरिरहनु भएको छ, धार्मिक एकताका कार्यहरू गरिरहनु भएको छ भने तपाईँको लागि आजको दिन विशेष रहनेछ। सन्तानको सुखले सन्तान पक्षबाट सुख आनन्द मिल्नेछ। सन्तानको प्रगतिले गर्दा तपाईँको दिन अझ सुखद रहने देखिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँको लागि भने केही लगानी गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन त्यति धेरै राम्रो रहेको छैन। ठुलो लगानीहरू नगर्नुहोला। घर जग्गा जमिन सम्बन्धी कुनै कारोबारहरू नगर्नुहोला आजको दिनमा। त्यस्तै गरेर शेयर बजारमा सामान्य लगानीहरू गर्न सक्नुभयो र धार्मिक दृष्टिकोणले आजको दिन अत्यन्तै राम्रो रहनेछ। गुरुको आफ्नो पिताको साथबाट अगाडि बढ्नु आजको लागि अझ राम्रो रहनेछ भने दिनभरिका लागि अपनाउनु पर्ने सावधानी, आज भाग्यमा मात्र भए पनि तपाईँले अलिकति थोरै मेहनत गरेर अगाडि बढ्नुभयो भने आजको दिन तपाईँलाई भाग्यले साथ दिने भएको हुनाले अत्यन्तै दिव्य कार्यहरू सम्पन्न गर्न सक्ने सम्भावना रहेको छ भने आजको लागि उपाय रहेको छ विष्णु सहस्त्र नाम पाठ गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो भने अझ राम्रो। त्यो सक्नु भएन भने तपाईँले भगवान नारायणलाई स्मरण गर्न सक्नुहुनेछ। शुभ अङ्क आजको लागि 5, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 54%। त्यस्तै गरेर आजको लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। इष्टदेव हुनुहुन्छ भगवान विष्णु। तुला राशि। समादरणीय दर्शकवृन्द, तपाईँको तुला राशि हो भने आजको दिन तपाईँका लागि के कस्तो रहला त?
अष्टमे चन्द्रे कष्टं स्यात् रोगो वा भयमेव च कार्यविघ्नं मनोद्वेगं सावधानी भवेन्नर भन्ने फल तपाईलाई प्राप्त भएको छ। सामान्य अष्टम भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि रोग, भय, डर रहन सक्ने सम्भावना रहन सक्छ। आज सामान्यतया मानसिक रूपमा तपाईँ अत्यन्तै बलियो बन्नुपर्नेछ। आशा, विश्वास, भरोसा कसैलाई पनि नगर्नुहोला। स्वास्थ्यमा केही कष्ट दिन सक्ने भएको हुनाले आज सजग पनि रहनुपर्नेछ। आज सामान्यतया अष्टम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। अवरोध, सङ्कट र अचानक परिवर्तनका योगहरू तपाईँका राशिका लागि आज बनेको छ। शिक्षाको क्षेत्रमा आज मन नजाने, अल्छीपन बढी ज्यादा हुने भएको हुनाले विचार पुर्याउनु पर्नेछ। पेट सम्बन्धी, खानपान सम्बन्धी समस्याहरू छ भने आज अलिकति सावधानी अपनाउनु पर्नेछ। आज व्यापारी वर्गका लागि जोखिमपूर्ण व्यवसायमा लगानीहरू नगर्नुहोला। आज विशेष गरेर लगानी गर्ने दिन रहेको छैन। जागिरमा हुनेहरूका लागि वाद विवाद छ भने ती कुराहरूबाट मौन रहनु तपाईँको लागि उत्कृष्ट रहनेछ। आर्थिक अवस्था सोचेभन्दा केही खर्चमा वृद्धि हुन सक्छ। ऋण लेनदेनको कार्य आज नगर्नुहोला। ऋण लिने दिने कार्य तपाईँले गर्नुभयो भने तपाईँका लागि केही समस्याहरू हुन सक्ने सम्भावना देखिन्छ। प्रेम तथा दाम्पत्य सुखमा वैचारिक मतभेद हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिन प्रेम सम्बन्धमा अलिकति विचार पुर्याएर अगाडि बढ्नु राम्रो रहनेछ। पारिवारिक सामाजिक क्षेत्र तपाईँको लागि राम्रै रहनेछ। आजको दिन सामाजिक क्षेत्रबाट मान सम्मान पाउन सक्नुहुनेछ। सन्तानको पक्ष पनि राम्रै रहनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन सकारात्मक रहनेछ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू आज नगर्नुहोला। लगानी गर्ने विचारमा हुनुहुन्छ भने आज जोखिम उठाएर लगानीहरू तपाईँले नगर्नुहोला। धार्मिक तथा सामाजिक कार्यहरूमा मन जान सक्छ। आज हनुमान चालिसाको पाठ गर्दा कष्ट निवारण हुनेछ भने दिनभरि अपनाउनु पर्ने सावधानीमा तपाईँले कुनै पनि सम्झौता लगानी आजको दिनमा नगर्नुहोला। आजको लागि विशेष उपाय रहेको छ भगवान शिवजीलाई कालो तिल चढाएर दिनको शुभारम्भ गर्नुहोला। दिन अत्यन्तै राम्रो रहनेछ भने शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, भाग्य प्रतिशत रहेको छ 49%। आजको लागि इष्टदेव हुनुहुन्छ हनुमानजी, मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्, दिन अत्यन्तै राम्रो बन्नेछ। वृश्चिक राशि। समादरणीय दर्शकवृन्द, तपाईँको वृश्चिक राशि हो। वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने आज तपाईँको राशिका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। तपाईँको राशिबाट आज सातौं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया सप्तम भावको चन्द्रमाले व्यापारमा लाभ दिनुहुनेछ। दाम्पत्य सुख र यात्राका लागि अत्यन्तै राम्रो मानिन्छ। विद्यार्थीवर्गका लागि आज विशेष रहनेछ। आजको भाग्यमानी राशि अन्तर्गत तपाईँको राशि पनि रहेको छ। स्वास्थ्यमा सामान्य केही प्रभावहरू थिए भने ती सामान्य प्रभावहरू कम हुन सक्छ। दुखाइहरू कम हुन सक्नेछ। मन प्रसन्न रहनेछ। व्यापारी वर्गका लागि समझदारी बढ्नेछ। व्यापार व्यवसायमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। साझेदारी व्यापार गर्नेहरूका लागि आजको दिन अझ उत्कृष्ट रहनेछ। जनसम्पर्क बढ्ने सम्भावनाहरू पनि आज देखिएको छ। सेवाग्राहीसँग सिधा जोडिएर अगाडि बढ्दा अझ राम्रो हुनेछ भने धार्मिक आध्यात्मिक दृष्टिकोणले आजको दिन तपाईँको लागि अझ विशेष रहने देखिन्छ। प्रेम दाम्पत्य सुखमा वृद्धि हुनेछ। सुमधुर बोलीका कारणले गर्दाखेरि तपाईँले आफ्नो बोलीका प्रभावले सबैको मन जित्न सक्नुहुनेछ। पारिवारिक तथा सामाजिक क्षेत्र तपाईँको सुदृढ रहनेछ भने आफन्तजनको साथ र सहयोग राम्रो मिल्नेछ। सन्तानको पक्षबाट राम्रो खुसीको वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि आज गर्न सक्नुहुनेछ। लगानी गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रै रहेको छ। साझेदारी व्यवसाय व्यापारमा लगानी गर्नेहरूका लागि अझ उत्कृष्ट रहनेछ। सामाजिक तथा आध्यात्मिक दृष्टिकोणले आजको दिन तपाईँले गर्न खोज्नुभएका कार्यहरू अझ सहज रूपमा गर्न सक्नुहुनेछ। दिनभरि अपनाउनु पर्ने सावधानी, आज तपाईँले कुनै पनि कुरालाई व्यवस्था नगर्नुहोला। तपाईँले प्राप्त गर्नुभएका अफरहरू, तपाईँले प्राप्त गर्नुभएका कुनै पनि अवसरहरूलाई नछुटाउनुहोला। आज विशेष गरेर दुर्गाका लागि, भगवती देवीका लागि केही फुलहरू अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो रहनेछ। तपाईँको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रातो, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 63%। इष्टदेव हुनुहुन्छ माता दुर्गा। आजको लागि मन्त्र रहेको छ दुम दुर्गा यै नमः। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नु तपाईँको लागि अझ राम्रो बन्नेछ। धनु राशि। समादरणीय दर्शकवृन्द, तपाईँको धनुराशि हो र धनुराशि हेर्ने गर्नुभएको छ भने आज तपाईँको राशिबाट चन्द्रमा छैटौँ भावमा गोचर गरिरहनु भएको छ।
छैटौँ भावको चन्द्रले षष्ठमे चन्द्रे रिपुजय आरोग्यम कार्यसाधनम चिन्ता नाशो भवेत् तस्य उत्साहस्य प्रवर्धते भन्ने फल तपाईलाई प्राप्त गराइरहनु भएको पाइन्छ। उत्साहमा वृद्धि हुन सक्छ, शत्रुवर्गबाट विजय प्राप्त गर्न सक्नुहुनेछ, आरोग्यमा वृद्धि हुनेछ, चिन्ता मुक्त हुनुहुनेछ, भावनात्मक रूपमा आज बलियो बन्नुहुनेछ, मामा घरको साथ र सहयोग तपाईलाई राम्रो मिल्न सक्छ। आज सामान्यतया चन्द्रमाबाट तपाईको राशिका लागि हेर्ने हो भने प्रतिस्पर्धामा जानेहरूका लागि शत्रुवर्ग, रोग, ऋण यी तीनटा कुराहरूबाट केही सकारात्मक र नकारात्मक दुवै रहने देखिन्छ। विशेष प्रकारका लगानी, विशेष प्रकारका कार्य तपाईले गर्दै हुनुहुन्छ भने आजको दिन शत्रुवर्गबाट बच्नु पनि पर्नेछ। शत्रुवर्ग परास्त हुनेछन्। जागिरको क्षेत्रमा रहनेहरूका लागि विरोधीहरू परास्त भएर जानेछन्। आज तपाईले गर्न खोज्नुभएको काम वर्चस्वका साथमा गर्न सक्नुहुनेछ। आर्थिक अवस्था, पुराना ऋण चुक्ता गर्ने समय तपाईको लागि रहेको छ भने प्रेम सम्बन्ध, दाम्पत्य सुखमा सानातिना विवादहरू थिए भने ती सानातिना विवादहरू छिटै विवादहरू टुङ्गिनेछन्। पारिवारिक समय व्यतीत गर्ने समय तपाईको लागि रहेको छ। मावलीसँगको सम्बन्ध सकारात्मक रहनेछ। सन्तान पक्षमा पनि अझ उत्कृष्ट रहने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्र, विदेशसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन केही झन्झटहरू छन् भने ती झन्झटहरू पनि समाधानतर्फ लाग्ने देखिन्छ। घर जग्गा, जमिन, वाहन सम्बन्धी कार्य गर्दै हुनुहुन्छ भने आजको दिन केही हदसम्म सकारात्मक रहेको छ। लगानी गरेर अगाडि बढ्नेहरूका लागि आजको दिन राम्रो रहने देखिएको छ। धार्मिक तथा आध्यात्मिक कार्यहरू तपाईले गर्न सक्नुहुनेछ। आज सङ्कटमोचन हनुमानजीको विशेष उपासना, आराधना, पूजा गरेर दिनको शुभारम्भ गर्नुहोला। दिनभरि सकेसम्म आज अनावश्यक तर्क वितर्कमा तपाईँ नजानुहोला। आजको लागि हनुमानजीको विशेष मन्त्र हम हनुमते नमः, यो मन्त्र जपेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। तपाईको दिन दिव्य रहनेछ। विशेष गरेर हनुमानजीलाई तेल र सिन्दुर चढाउन सक्नुहुनेछ भने आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण दिशा, भाग्य प्रतिशत आजको लागि रहेको छ 53%। आजको लागि इष्टदेव हुनुहुन्छ हनुमानजी, मन्त्र रहेको छ ओम हम हनुमते नमः। मकर राशि। समादरणीय दर्शकवृन्द, तपाईको मकर राशि हो भने आजको दिन तपाईका लागि कुन क्षेत्र राम्रो रहला त? पञ्चमे चन्द्रे बुद्धि सन्तान सुखमेव च मन्त्रसिद्धि ज्ञानलाभ सत्कर्मश्च प्रजायते भन्ने फल तपाईलाई प्राप्त भएको छ। अर्थात् पाँचौं भावमा चन्द्रमा आज तपाईको राशिबाट गोचर गरिरहनु भएको छ। तीक्ष्ण बुद्धि, विवेक र ज्ञानमा वृद्धि हुनेछ। सन्तान सुखमा वृद्धि हुनेछ। आज सही निर्णय तपाईले लिन सक्ने सम्भावना रहनेछ। सन्तान भाव, पञ्चम भाव, जहाँ बुद्धि, ज्ञान, विवेक, प्रेमको भाव मानिन्छ, यी क्षेत्रहरू तपाईका लागि आज राम्रो र सकारात्मक बन्नेछन्। अध्ययन अध्यापनमा रुचि जाग्नेछ। आज स्वास्थ्यको दृष्टिकोणले तपाईँ मानसिक रूपमा अत्यन्तै एकदमै फुर्तिलो भएर अगाडि बढ्नुहुनेछ। व्यापारको क्षेत्रमा शेयर बजारको क्षेत्र राम्रो रहनेछ। शैक्षिक परामर्श, कला, रचनात्मक कार्यमा राम्रो रहनेछ। बौद्धिक क्षमताको बलमा कार्यहरूलाई सहजै रूपमा तपाईँले परिपूर्ण गर्न सक्नुहुनेछ। आर्थिक अवस्था, अचानक आर्थिक अवस्थामा पनि केही आकस्मिक लाभहरू मिल्ने सम्भावना देखिएको छ। प्रेम सम्बन्धमा केही निकटता बढ्नेछ। नयाँ प्रेम प्रस्तावहरू आउन सक्नेछ। पारिवारिक सामाजिक क्षेत्र आज सकारात्मक नै रहेको छ। सन्तानको प्रगति हुनेछ। अध्ययनमा अझ मन जानेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि, विदेशमा रहेर कार्य गर्नेहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। घर जग्गा, वाहन सम्बन्धी कारोबारहरू तपाईँको लागि आज सकारात्मक रहनेछ। लगानी गर्दै हुनुहुन्छ भने आजको दिन गर्नुभएका लगानीहरू तपाईँका लागि विशेष रहनेछन्। धार्मिक तथा आध्यात्मिक पक्षले आज गायत्री देवीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्दा तपाईँको दिन राम्रो रहनेछ। शेयर बजार वा सट्टापट्टामा तपाईँले ठुलो लगानीहरू नगर्नुहोला। ठुलो लगानी गर्दाखेरि विचार पुर्याउनुहोला। आजको लागि विशेष गरेर उपाय तपाईँले भगवान कृष्णजीलाई तुलसीको पत्ता चढाएर दिनको शुभारम्भ गर्नु तपाईँको लागि एकदमै उत्कृष्ट रहनेछ। शुभ अङ्क आजको लागि 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरेर भाग्य प्रतिशत रहेको छ 68%। इष्टदेव हुनुहुन्छ भगवान कृष्ण। मन्त्र रहेको छ ओम श्री ओम क्लीं कृष्णाय नमः। यो मन्त्र जप्नुभयो भने दिन राम्रो भन्ने छ। कुम्भ राशि। समादरणीय दर्शकवृन्द, आज तपाईको कुम्भ राशि हो भने तपाईका लागि के कस्तो रहला त? सामान्यतया चतुर्थे चन्द्रे मातृसुखम वाहनम गृहसम्पदः मन शान्तिश्च लभते बन्धूनां सङ्गमस्तथा भन्ने फल तपाईलाई प्राप्त भएको छ। बन्धुबान्धवको साथ र सहयोग मिल्नेछ। चौथो भावमा चतुर्थ भावमा चन्द्रमा गोचर गरिरहँदा आमाको साथबाट अगाडि बढ्नु तपाईका लागि श्रेयस्कर मानिन्छ।
घर, वाहन सुख, मनमा शान्ति र सन्तोष मिल्ने तपाईका लागि रहेको देखिन्छ। आजको दिन सामान्यतया शिक्षा क्षेत्रमा केही सकारात्मकता आउन सक्छ। तपाईँ अध्ययन अध्यापन गराउँदै हुनुहुन्छ, टेक्निक टेक्नोलोजी सम्बन्धी अध्ययन अनुसन्धान खोज गरिरहनु भएको छ भने यहाँका लागि आजको दिन विशेष रहनेछ। स्वास्थ्यमा पनि केही राम्रो हुन सक्नेछ। पाचन प्रक्रिया तपाईँको राम्रो भएर अगाडि बढ्नेछ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने कृषक वर्गहरूका लागि आजको दिन विशेष रहेको छ भने सवारी साधन र जल पानी सम्बन्धी व्यापार व्यवसाय, पानी सम्बन्धी तरल पदार्थ सम्बन्धी व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन अझ उत्कृष्ट रहने देखिन्छ। कार्यक्षमतामा स्थायित्व प्राप्त हुनेछ, मानसिक सन्तुष्टि मिल्नेछ। भौतिक सुख सुविधाहरू वस्तु खरिद बिक्री गर्दाखेरि आज विशेष हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ, जीवनसाथीको साथ र सहयोग मिल्नेछ भने आज आमाको श्रेष्ठताबाट अगाडि बढ्नुभयो भने, आमाको सल्लाहलाई मानेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। स्थायी बसोबास, घर जग्गा जमिन सम्बन्धी कार्यहरू आज राम्रो रहने देखिन्छ। त्यस्तै गरेर लगानी गर्दै हुनुहुन्छ भने सामान्य लगानी तपाईँले गर्न सक्नुहुनेछ। आजको लागि सामान्यतया माताको साथबाट अगाडि बढ्नु राम्रो रहनेछ। आमाको चरण स्पर्श गर्नुहोला, अझ विशेष आशीर्वाद मिल्नेछ। आज भगवान शिवजीलाई नै पूजा गर्नुहोला, शिवजीकै उपासना गर्नुहोला। आजको लागि शुभ अङ्क 8, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ भाग्य प्रतिशत रहनेछ 67%। इष्टदेवी हुनुहुन्छ माता अन्नपूर्णा। त्यसै गरेर मन्त्र रहेको छ ओम अन्नपूर्णा देव्यै नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्, तपाईँको लागि दिन राम्रो बन्नेछ। मीन राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मीन राशि हो र मीन राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट तृतीय चन्द्रे पराक्रम भ्रातृसुखम यशो भवेत् धैर्यम उत्साहवर्धम च सर्वत्र विजयो ध्रुवम भन्ने फल तपाईँलाई प्राप्त भएको देखिन्छ। तृतीय भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि सामान्य पद प्रतिष्ठा पराक्रम दाजुभाइको सम्बन्ध एकदमै सकारात्मक बन्ने देखिन्छ। सर्वत्र विजय प्राप्त हुन्छ। सामान्यतया पराक्रम एकदमै राम्रो बन्नेछ, दाजुभाइको साथ र सहयोग मिल्नेछ। लोकसेवा लेखन पठनको क्षेत्र एकदमै राम्रो रहनेछ भने विद्यार्थीवर्गका लागि आज उच्च सफलता मिल्ने देखिन्छ। स्वास्थ्यमा शारीरिक रूपमा एकदमै स्फूर्तिको महसुस तपाईँले गर्नुहुनेछ। व्यापारिक रूपमा तपाईँ मिडियामा हुनुहुन्छ, अनलाइन क्षेत्रमा हुनुहुन्छ, कुरियर यातायात सञ्चारको क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। आफ्नै मेहनत र पराक्रमले कार्यहरू सम्पन्न गर्नका लागि सहज बन्नेछ। आर्थिक दृष्टिकोणले कुनै यात्रा विशेष गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। प्रेम सम्बन्ध दाम्पत्य सुखमा केही सकारात्मकता आउन सक्छ। पारिवारिक समाज पारिवारिक सुख एकदमै वृद्धि हुनेछ। छिमेकीहरूको साथबाट तपाईँले गर्न खोज्नुभएको कार्यहरू अझ सहज तरिकाले गर्न सक्नुहुनेछ। पार्टनरसिपमा व्यापार गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि पनि आजको दिन विशेष रहनेछ। सन्तान पक्षबाट साथ र सहयोग मिल्नेछ। साहसी पराक्रमी खालका कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। आज वैदेशिक क्षेत्रमा हुनेहरूका लागि, सामाजिक सञ्जालको क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। घर जग्गा वाहन सम्बन्धी कार्यहरू तपाईँका लागि उत्कृष्ट रहेको देखिन्छ। लगानी गर्दै हुनुहुन्छ भने नेटवर्किङ क्षेत्रको लगानी तपाईँका लागि विशेष रहन सक्छ भने मिडिया क्षेत्रको लगानी पनि आज राम्रो रहनेछ। आज धार्मिक दृष्टिकोणले आज हनुमानजीलाई स्मरण गर्नुहोला। हनुमानजीलाई विशेष राता फुलहरू चढाएर आजको दिनको शुभारम्भ गर्न सक्नुहुनेछ भने हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ। आज हतारमा तपाईँले हस्ताक्षरहरू नगर्नुहोला, महत्त्वपूर्ण पत्राचारहरू नगर्नुहोला, महत्त्वपूर्ण निर्णयहरू तपाईँले हतारमा आज नलिनुहोला। आजको लागि उपाय रहेको छ विशेष बिहानको समयमा हनुमान चालिसाको पाठ गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो हुनेछ भने चन्दन लगाएर दिनको शुभारम्भ गर्नुहोस्, अझ दिव्य हुनेछ। शुभ अङ्क आजको लागि 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 57%। इष्टदेव हुनुहुन्छ भगवान नारायण। आजको लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जप्दै आजको दिनको तपाईँले विशेष शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अझ विशेष सकारात्मक बन्नेछ। आदरणीय दर्शकवृन्द, यो त मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको राशिफल खण्ड हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन ऊर्जावान, सकारात्मक र एकदमै ज्ञानवान बनोस्। यहाँले सोच्नुभएका आँट्नुभएका कार्यहरू सहज र सरल तरिकाले परिपूर्ण हुने हे भगवानसँग, राष्ट्रदेव पशुपतिनाथसँग प्रार्थना कामना गर्दै अब प्रस्तुत गर्दैछु बारबेला। बारबेला यानि कि तपाईँले कुनै विशेष कर्म गर्दै हुनुहुन्छ भने बारबेला तपाईँको लागि एकदमै राम्रो रहनेछ। किनभने शुभ समय, अमृत समयमा कुनै पनि कार्य गर्दा त्यसको फल हामीलाई अत्याधिक मिल्ने भएको हुनाले बारबेलाको भूमिका अत्याधिक रहन्छ।
आउनुहोस्, तपाईँहरू कुण्डली हेराउन, जन्म कुण्डली हेराउन, बनाउन, ग्रह शान्ति पूजा पाठ आदि कुनै गराउन चाहनुहुन्छ भने जहाँबाट हेर्दै हुनुहुन्छ हामीसँग गराउन सक्नुहुनेछ। भन्दै बार बेलाको चर्चा गरौँ। आज बिहान 5:30बाट 7:09 चर समय, त्यस्तै 7:09बाट 8:48सम्म लाभ समय, 8:48बाट 10:27सम्म अमृत समय, 10:27बाट 12:06सम्म काल समय, 12:06बाट 1:45सम्म शुभ समय, 1:45बाट 3:24सम्म रोग समय, 3:24बाट 5:03सम्म उद्वेग समय, 5:03बाट 5:03बाट 8:07सम्म चर समय, 8:07बाट 9:27सम्म रोग समय, 9:27बाट 10:47सम्म काल समय, 10:47बाट रात्रि 12:07सम्म लाभ समय, 12:07बाट रात्रि 1:27सम्म उद्वेग समय, 1:27बाट रात्रि 2:47सम्म शुभ समय, रात्रि 2:47बाट बिहान 4:07सम्म अमृत समय, 4:07बाट 5:27सम्म बिहान चर समय रहनेछ। यसका साथमा राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँहरूले हामीले प्रस्तुत गरेका छौँ। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर म ज्योतिषाचार्य जीवन न्यौपाने यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोला। आज चन्द्रवास दक्षिणमा रहनुभएको छ, योगिनीवास पूर्वमा रहेको छ, बाण शूल अन्तर्गत नृपबाण आज परेको छ भने नागको शिर उत्तरतर्फ रहेको छ। पक्कै पनि यहाँहरू सबैले यो भिडियोलाई लाइक गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, आफ्नो राशि कमेन्ट सबैले गर्नुहोला। जय होस्, यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्। जय होस्। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।